Cute morning, 17 असोज 2082 साल, आज एकादशी शुक्रबारको बिहान ठ्याक्कै 9:15 बजे। यतिखेर म महाराजगञ्ज चक्रपथभन्दा थोरै मासतिर होटल साम्बालामा छु। पानी पर्न खोजिरहेछ र काठमाडौँको दृश्य केही परेवाहरूले यो स्विमिङ पुलमा आएर पानी खाइरहेको, अलि गति उता त पौडी खेले जस्तो देख्दैछु म। काठमाडौँको मौसम र देशैभरको मौसम सम्भवतः आज भोलि र पर्सिको लागि घाम नलाग्ने भनेर मौसम पूर्वानुमान महाशाखाले बताइसकेका छ। धेरै मानिसहरू दसैँ मनाएर केही अलि लामै समय घरमै बसुन्, इष्टमित्रसँग टीका लाउन् भन्ने हिसाबले पनि मौसमले अलिकति सजिलो बनाइदिएको छ। सडकमा गाडीको विस्तार त्यति धेरै छैन। अलि यतापट्टि हेर्नुभयो भने यो जलेको चाहिँ भाटभटेनी हो, अनि उता प्लेन उडिसकेका छ। सबैको दिन शुभ रहोस्, जय होस् भन्न चाहन्छु।
So they're just like breeding or taking care of one another?
Taking care of another. Yeah. टिकाको भोलिपल्टै देखेर म हनुमान ढोका दरबार क्षेत्रमा छु। बिस्तारै भिड बढ्दैछ र यतापट्टि तपाईँ दुर्गा पूजा महोत्सव भनेर दुर्गाको जुन तस्बिरहरू र उहाँहरूले यहाँ अब प्रसाद बाँड्दै हुनुहुन्छ, प्रसाद पनि बाँड्दै हुनुहुन्छ र यो चाहिँ thank you यसरी दिँदै हुनुहुन्छ। एउटा ठुलो फेस्टिभल को आयोजना हुँदैछ, विशेष गरी दुर्गाको भक्तहरूले दुर्गाको चित्रलाई डेकोरेसन गरेर उहाँहरूले होली खेले जस्तै पाउडर पनि दल्नु भएको छ।
नहीं दिख रहा हो।
Yeah.
सम्पूर्ण शरीरका आत्माहरू वैकुण्ठवासी भइसक्नु भएको छ। ती वैकुण्ठवासी आत्माहरूको हामी चिर शान्तिको कामना गर्न चाहन्छौँ, श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। जसले आफ्नो शरीरलाई यहीँ छोडेर वैकुण्ठवासी हुनुभएको छ, उहाँहरूको परिवारजन, आफन्तजन सबै यतिखेर शोकमा पर्नुभएको छ। त्यस्ता शोकमा पर्नुभएका परिवारजन तथा आफन्तजनलाई शोक आफन्तजनमा शोकलाई शक्तिमा बदलेर आफ्नो काममा लाग्न प्रेरित गरिदिनका लागि म बाबा भोलानाथ, माता बागमती गङ्गा, माता गुहेश्वरीसँग प्रार्थना गर्दछु अनि उहाँहरूप्रति हार्दिक समवेदना पनि प्रकट गर्दछु। हाम्रा आजका पूजन गर्दा बागमती गङ्गाको।
बाल पशुपतिनाथ जोरदार ताली जय हो।